It's 11:30 in the morning. So hey guys, good morning. Welcome to my new vlog. I hope you guys are fine. र म पनि एकदमै ठिक छु। Starting this vlog right from Birendra Bazar, Dhanusha. अनि म चाहिँ गाइज यो महेन्द्र हाइवेमा आइसकेको छु। Heading towards Bardibas first and then from there we'll go towards Kathmandu. हामी चाहिँ BP highway हुँदै काठमाडौँतिर जान्छौँ। तिहार र छठ एकदमै रमाइलोसँग मनाइसके पछाडि आज चाहिँ छठको अन्तिम दिन पनि थियो। बिहान बिहान चाहिँ उदाउँदै गरेको सूर्यलाई पूजा गरेर अर्घ दिएर घर आयौँ। घर आएर चाहिँ मस्त प्रसादहरू खाइयो, खानासाना खाएर ठेकुवा सेकुवा सबै खाएर अब चाहिँ गाइस काठमाडौँ आफ्नो कर्मथलोतिर फर्किँदैछु। अनि न्युज हेर्दै थिएँ म, काठमाडौँमा एकदमै धेरै चिसो छ, प्लस मुस्ताङ मनाङतिर एकदमै हेभी स्नोफल पनि भएको रहेछ। अनि गाइस मैले छठको एकदम प्रोपर तरिकाले ब्लग गरिनँ, किनभने पहिला पनि ब्लगहरू गरेको छु। बट एनिवे मैले एकदमै सानो ड्रोन सट
चुना लगाइदिउ पहिले।
चक्कर त बालुवामा हुँदैन, के त आँगनलाई हो।
स्वाहा।
ल फाइनली उड्यो।
उड्यो त म आउँ।
उड्यो ल।
यो बढी खाने रह्यो।
It was a very good time. र योपालि म पटाकाहरू लानलाई त्यो स्काई ल्यान्टर्नहरू किन्न चाहिँ इभन इन्डियासम्म पुगेको थिएँ है। हाम्रो गाउँदेखि बोर्डर चाहिँ त्यही 27-28 किलोमिटर छ। अनि त्यहाँ जान दिँदो रहेछ है। फेस्टिभलको टाइममा लगभग छुट थियो होइन, लाइक आफ्नो पर्सनल सामानहरू लिन जान्छु भन्दाखेरि they were allowing होइन। तराईमा छुट्टै रमाइलो छ गाइज, लाइक क्रुजिङ बाइकहरू भयो भने त मस्त क्रुज कन्ट्रोलमा हालिदिएर गयो हुन्छ। You can C एकदमै स्ट्रेट छ क्या। अनि अहिले बर्दिवासबाट कटेपछि घुमाएको घुमाइ घुमाएको घुमाइ गर्नुपर्छ। Wow guys, flag looking so beautiful. Oh guys, see कति भयङ्कर मेसिन, यो सबै धान काट्ने मेसिन हो नि। कतिवटा गइसक्यो यार, 5-7वटै गइसक्यो। सही हो। अब धान काट्ने सिजन सुरु हुन्छ छठपछि धमाधम तराईमा। सबैजनाको काम भनेको खेततिर गयो, धानसान काट्यो गाइस। र we are at Bardibas. र अब हामी महेन्द्र हाइवेलाई छोड्छौँ र हामी दायाँ लाग्छौँ guys on BP highway towards Kathmandu. See Nepal flag again looking beautiful. Weather चाहिँ जति यता आयो त्यति नै हुन्छ नि, झन् धुम्म धुम्म देख्छु म। पानी त के नै पर्ला भनेर मैले रेनकोट चाहिँ ल्याउने हुन्छ नि सोच पनि बनाइनँ, ल्याएको पनि छैन। So we don't have any kinds of raincoat. Let's pray पानी चाहिँ नपरोस् गाइस। अनि बिस्तारै हामी, टाइम पनि 12 बज्न लागेको छ, let's hope 7 बजेसम्म ढिलोमा चाहिँ हामी कोठा पुगौँ भन्ने एउटा टार्गेट सेट गरौँ र त्यही अनुसारले जाउँ गाइस। खानासाना खाएर आएको छु, सो धेरै चाहिँ रोक्ने प्रयास गरिँदैन। अब बाटो चाहिँ अति नै दामी छ, खुर्कोटसम्म होइन, मुलकोटसम्म भनौँ न यहाँबाट जाँदाखेरि। त्यसपछिको बाटो आमो सम्झेरै मलाई टेन्सन भइसक्यो होइन। बर्दिवासबाट एन्टर गर्ने बित्तिकै सुरुमै चाहिँ एकदमै सार्प टर्निङ्सहरू छ होइन, एकछिन लाइक 5-7 वटा राम्रो घुम्ती छ, अनि त्यसपछि फेरि सिधा बाटो आउँछ होइन, अप टु सर्टेन लोकेसन। अनि आज धेरै मान्छेहरू फेरि भ्याली फर्किँदै हुनुहुन्छ काठमाडौँ होइन। इभन गाउँको बसमा चाहिँ आजको टिकट पनि लाइक फुल्ली बुक्ड क्या। भाइले चाहिँ अब आज आउँछु भन्न खोज्दाखेरि बसको टिकट पनि पाइएन, त्यही भएर आज भोलि पर्सि 2-4 दिन चाहिँ अब यो बाटो फेरि प्याक हुन्छ। नन स्टप कुदाउँदैछु म है, बाटो बवाल छ नि त। अनि केटाहरू गाउँको दुईजना साथीहरू राजदीप र विवेक, उनीहरू 1-1.5 घन्टा पहिला निस्केका थिए। And they just call me, Selfie डाँडा पुगिसकेका छन् केटाहरू। गढी डाँडा भन्छ होइन, अहिले नाम चेन्ज गरेको रहेछ। सो यस केटाहरूलाई एकछिन वेट गरौँ, हामी पनि आइपुग्छौँ भनेर त छु होइन। Let's see if they wait. म चाहिँ नन स्टप सेल्फी डाँडामा गएर चाहिँ रोक्छु है, साथी हुन्छ क्या रोक्दा ओर्दा गफसफ गर्न। ओहो गाडी बिग्रेको अवस्था। So we are close to Sindhuli Gadhi, अब अलमोस्ट 7-8 किलोमिटर बाँकी छ। सिन्धुली गढी नपुग्दै चाहिँ तपाईँको त्यो सेल्फी डाँडा आउँछ। सो अहिलेसम्म रोकेको छैन मैले, no brake at all, non stop. यति धेरै टाढा आएको पनि फर्स्ट टाइमै होला। अब धेरै छैन, म्याक्सिमम् 10 मिनटमा म पुग्छु। फर्स्ट स्टप तलको पोइन्ट चाहिँ चियाबारी भन्ने ठाउँ हो गाइज होइन। अनि त्यहाँदेखि चाहिँ लाइक नन स्टप उकालो छ प्लस टर्निङ्स, यति धेरै हाइट गेन गर्नुपर्छ लाइक विदिन 10-12 किलोमिटर कि होइन। त्यो बाइकहरू पनि तानेको जस्तो फिलै हुँदैन क्या। Like we have literally come from totally ground level up to this height होइन। I guess अझै एक दुईवटा स्टेप बाँकी छ। अनि this is the main like त्यो सिन्धुलीको ब्युटी भन्ने के भन्ने होइन, यो बाटोको यो ठाउँमा चाहिँ यति धेरै टर्निङ्स होइन, अनि उकालो ओह्रालो पुरै टपमा छ। त्यही भएर जाँदाखेरि चाहिँ सुई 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 ओर्ले जस्तो हुन्छ, आउँदाखेरि चाहिँ you are like always climbing up, climbing up, up, up and up. केटाहरूको फोन आयो, फोन आयो। हेलो, ए आइसकेँ विवेक, म त्यही छौ, 2 मिनटमा आइपुगेँ। ल ल ओके। बिचरा केटाहरूलाई मैले 1 घन्टा वेट गराइदिएँ यार, जाँदै गर भन्दा नि हुन्थ्यो है। खासमा 10 बजे निस्किने प्लान थियो, यो बाबु आलोक हाम्रो 1 घन्टा ढिलो आइपुग्यो। I guess 1.5 घन्टा छिटो निस्क्यो नि त। ऊ देखिहाल्यो नि गढी डाँडा, अनि केटाहरू त्यही वेट गर्दैछन्। केटाहरूको बाइक चाहिँ कहाँ हो? ओर्लो कान्छा एकछिन चिया खानु पर्ला यार, कस्तो हावा चलेको। म त अलिक तल रोकिरहेको हुन्छु, आज नन स्टप आएँ, यो फुच्चेलाई नि गाह्रो भयो होला।
त्यो के भन्छ ओरेन्ज जुसहरू खाएको त्यसपछि यो आएको कि चिया नभएर।
ए ठिक छ, वेदर त बवाल छ बवाल। ए सुन्तला जुनार झन् चिसो हुन्छ। आया अनि एकैछिन मस्त ब्रेक लियो, वासरुम नि गएँ, चिया खायो यहाँ मिठो, बाइक यहाँ रेडी छ। बवाल के हुन्छ लाइक यस्तो मजाको हावा चलेको छ अनि चिसो हुन्छ। ऊ केटाहरू ज्याकेट निकालेर लाउनु थालेछ रेनकोटवाला भए पनि। तिमीलाई चाहिँ चिसो हुन्छ कि अगाडि झन्?
चियाले काम गर्छ कि चिया र कफीले।
चिया कफी जुस होइन, केटाहरू यहाँ 4 कप चिया कफी जुस खाइसक्यो। बस्या बसे बस्या बसे। यो आलोक फेरि भित्र स्वेट लाग्छ अनि सर्ट लाग्छ, त्यही पनि जाडो भयो भन्दैछ। अब के गर्ने त, केटोको फेरि ज्याकेट स्याकेट ल्याएको रहेछ ब्यागमा। सही हो। धुलीखेल 105 किलोमिटर। सही हो सही हो। हावाले त के हो बाइकैलाई धकाल्दै त। सिन्धुली गढी, भद्रकाली मन्दिर, यो सबै यहाँको टुरिस्ट प्लेसहरू हो गाइस, नियर बाई ठाउँहरू। अब केटाहरूलाई मस्त फलो गर्ने हो। ल हामी चाहिँ खुर्कोट जस्ट कटेको छौँ अनि साथीहरूको त्यहाँ ह्याङ्की खसेको छ, गोप्रोको ब्याट्री ठ्याक्कै सकिराखेको छ। सो अब जहाँ रोक्छौँ हामी त्यहाँ चाहिँ म यसको ब्याट्री पनि चेन्ज गर्छु। केटाहरू बाइक घुमाएर रुमाल लिन गएका छन्।
एन्ड अलिकति चाहिँ अब रिलिफ भयो। सिन्धुलीतिर अलिक बढी हावा चल्ने, अलिक बढी जाडो रहेछ, यता चाहिँ ठिक्क छ गाइस, शान्त प्लस पर्फेक्ट वेदर छ। सी अलिक कम भयो जाडो होइन लालु? Look at the view, दामी छ है।
ज्याकेट क्याम्पला 3 महिनावाला ज्याकेट पनि एक हप्ता गरेको फोटोमा त्यसपछि बाला आए बुझेको
पछाडि आउँछु।
अब त झन् अफरोड पनि छ कि अब फिल हुन्छ बल्ल भयो।
अब त अब रियलवाला फिल हुन्छ। यो ठाउँ पनि मुलकोट नै होला I guess. Mulkot कटेर 1-2 किलोमिटर यता आयौँ अनि हल्का खाजा खाम स्न्याक्स खाम भन्ने त प्लान हो, तर खासै त्यहाँ केही पाउने रहेनछ। केटाहरूलाई वासरुम जानु थियो अरे मेन। सो हामी एकैछिन बस्यौँ, चटपटे अमलेट पानी खायौँ अनि त्यसपछि very short break and we are guys finally mentally prepared. किन भन्दाखेरि अब चाहिँ 10-12 किलोमिटर पछाडि होला I guess. बाटो एकदम ध्वस्तै, एकदमै खत्तम बाटो सुरु हुनेवालामा छ। रमाइलो भइराखेको छ, गफसफ हान्दै कुरोकानी गर्दै। ओ नेपाल थोक 13 किलोमिटर। सो मेन खराब बाटो भनेको नेपाल थोकदेखि सुरु हुन्छ अनि त्यसपछि लगभग कहाँसम्म हो होइन। Look at the bridge, looking beautiful man. Okay, so finally खराब बाटो सुरु भएको अवस्था हो। ठुलो गाडीहरू चाहिँ तलबाट जाँदो रहेछ यहाँ होइन, बाइक चाहिँ सिधै लान मिल्दो रहेछ। ओए ए भगवान्, धेरै भिडभाड नहोस्, किन भन्दाखेरि धेरै धुलो खाइन्छ क्या। अरू गाडी र बाइकको पछाडि पर्नु भनेको त धुलो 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 खानु हो। कस्तो त्यो खोला है, बाढी आएर होला त्यो ढुङ्गाहरू हेर्नु एकदम फ्रेस देखाएको छ। हल्का फुल्का वाटर क्रसिङ, यो पानी परेको हो कि पानी पटाएको हो बुझ्न सकिएन होइन। आज अलिक कम्फोर्टेबल छ यो बाटोमा राइड गर्न, किन भन्दाखेरि लाइक त्यो धुलो भन्दा पनि बाटोमा हल्का पानी सानी छ नि त। सो यो पानीले गर्दाखेरि चाहिँ धेरै धुलो खानु परेको छैन, ठाउँ ठाउँमा हल्का फुल्का छ अनि पानी पनि त्यति धेरै छैन। सो it's comfortable riding होइन। मनाङ मुस्ताङतिर गएर त्यो बाटोमा राइड गरेर जस्तो फिल भयो, अरू चाहिँ ठिक छ guys. It's like a simple off-roading होइन, यतिको त हुनु नै पर्छ बेला बेला। ओहो सी, यो भित्ता पुरै भस्केको यार, कस्तो भएको छ, हेर्दै डर लाग्दो छ नि त। यो पुरै खस्यो भने त अनि गयो यो भएको बाटो पनि। एकैछिन गाइस यो नार्के भन्ने ठाउँमा रोकेको है, वासरुम जानु पऱ्यो भनेर। अनि चिया यस्तो वाहियात चिया खुवायो कि त्यो दिदीले, पुरै पानीमा के मिसाइदिएर दुध चिया अरे। ल दिमाग खराब भयो मेरो, मुड अफ भयो। जे होस् ब्रेक चाहिँ भयो एउटा सानो, एक घन्टामा थाकिहालिँदो रहेछ है। अनि अलिकति पानी छ्यापेको छ बाटोहरूमा, धेरै धुलो खानु परेको छैन। अब अलिकति अफ रोड बाँकी छ, त्यसपछि फेरि राम्रै बाटो आउला नि। टाइम चाहिँ 4 बज्यो, तर दिनभरिको मौसम पुरै एक नासको छ कि, घाम पनि लागेको छैन, पानी पनि सिमसिम सिमसिम हुन्छ कि जस्तो पनि फिल भएको छ। एक दुई थोपा पानी पनि परिसकेको अवस्था छ गाइस है। उताबाट मैले दुईजनालाई रेनकोट लाएर आएको देखाएको थिएँ अघि नै, म त्यतिखेरै डर लागिसकेको थियो, किनभने रेनकोट छैन नि त मेन। पानी पऱ्यो भने त यो अफ रोड त कट्नै पर्छ क्या पानी पर्नुभन्दा पहिला। आजकल त यो बाटो भनेको लास्ट रिस्क हो, एक दिन पानी परिदियो भने यो बाटो फेरि ब्लक भइहाल्छ, त्यस्तो अवस्थामा छ। के हो केटाहरू ट्रेकिङ स्टिक बोकेको छ त, यतातिर ट्रेकिङ रुट त छैन कि ट्रेकिङ जान ला हो। I have no clue, no idea. Good news guys, माथिको बाटोको काम भइराखेको रहेछ मजाले होइन। अनि यो खोला भनेको लास्ट के, लाइक अफ रोड सुरु हुने भनेको यहाँबाट हो। अब हामी काठमाडौँ फर्किँदैछौँ, त्यही भएर यो चाहिँ एन्ड हो। ए माथिको बाटो पुरै कोल्याप्स भएको थियो नि त, सो माथि चाहिँ कन्स्ट्रक्सन वर्क भइराखेको छ। अनि तल पनि जे होस् ठिकठाक बाटो बनाइदिएको छ जानलाई, पानीहरू परेन भने त यतिको बाटोमा मजाले जान सकिन्छ। र अब यो खोला कटेर माथि उक्लिसके पछाडि We will be on the good road finally. I am so happy. एम्बुलेन्सहरू फर्किराखेको छ गाइस है। सिनो मस्त दुईटा दुईटा डोजर तल काम गरिराखेको छ, माथि पनि। आमामा, look at this landslide. ओहो हो, बाइकको फ्युल त अब लगभग सकिने अवस्थामा छ guys. हो, very bad news guys, off road सकिन साथ पानी पर्छ त के हो? ओए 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 ओए, पानी नपर भगवान्, पानी पर्ने सिजनै होइन, अनि पानी पर्न पाइन्छ भने। धुलीखेल 25 किलोमिटर बाँकी छ। टाइम चाहिँ 6 पनि बजेको छैन, बाइक पनि लो फ्युल, अनि गाइस पुरै अँध्यारो प्लस लास्टै चिसो भयो।